यो आज विशेष गरेर चाहिँ धरानको चाहिँ माथिबाट चाहिँ श्रमदान गर्दै गर्दै सडकको फोहोरहरू फाल्दै फाल्दै टिप्दै टिप्दै भेढेटार आइपुगेको छ यो टिम। यहाँ देखिरहनु भएको छ यहाँले, यहाँ अहिले चाहिँ लगभग सकिएको छ।
देशमाथि उठाउन देशमाथि उठाउन रगत होइन पसिनाले भिजायो देश, समारोही लहला
बिहान यतिखेरसम्म खाना खानु भएको छैन सायद उनीहरूले, र उहाँहरू यति जोसका साथ नाचिरहनु भएको छ। धरानको यो एउटा अभियान, धरानको यो एउटा श्रम अभियान यहाँ देखिरहनु भएको छ।
यो खै के भन्नु हो, मेयर साहबले रेला गर्दा गर्दै म्याक्स टिम भन्नुभएको, अहिले त एउटा पैसा नै बनेर आयो। ठिक छ, रमाइलो छ। एज अ स्वयंसेवकको रूपमा त्यसो गरेर गाडी स्लो गर्नुहोस् है भन्दै गर्दाखेरि एकजना ठुलो गाडीकै अब बिचरा कन्डक्टर हो, खलासी हो, उहाँको बुद्धि नै त्यति होला, भातेहरू पनि भने सुनियो है।
ओहो,
त्यो आवाजले चस्स मन त छुयो, तर के प्रतिक्रिया दिनु, उहाँको बुझ्ने शक्ति, उसले बुझ्ने शक्ति, सम्झने शक्ति त्यति नै भएको नाताले त हामी यति पछाडि परेका छौँ त होइन।
ए सुन्नुभयो तपाईँले है?
सबै कुरो चाहिँ एउटा
नभए ऊ पनि गाडी चलाउने, गाडीमा गाडीको कर्मचारी कमसेकम सफा राख्नुपर्छ है भनेको भए होइन?
त्यो त राम्रो हुन्थ्यो होइन, तर एक्कासी बिस्तारै जानुहोस् है भन्ने गर्दा मुलुक्क हेरेर भातेहरू चाहिँ भन्ने आवाज निकाल्नु भयो। ठिक छ, हामी खुसी छौँ, उहाँलाई पनि धेरै धन्यवाद, उहाँले यति बुझ्नुभएछ। तर भोलि उहाँले बुझ्दै जानुहुन्छ कि यो कुराहरू बिस्तारै आउँदाखेरि उहाँलाई आफै ओहो मैले यो समयमा यसो भन्थेँ, यस्तो हुँदो रहेछ भन्ने कुरो आफै ज्ञान आउँछ जस्तो लाग्छ मलाई।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो भूगोल, यो वातावरण छ, यहाँनिर गुन्जिरहेको छ मेयर हर्क साम्पाङको गीत धरती हाम्रो आकाश। आज म यता लिएर जाँदैछु यहाँलाई। यो आज विशेष गरेर चाहिँ धरानको चाहिँ माथिबाट चाहिँ श्रमदान गर्दै गर्दै सडकको फोहोरहरू फाल्दै फाल्दै टिप्दै टिप्दै भेढेटार आइपुगेको छ यो टिम। यहाँ देखिरहनु भएको छ यहाँले, यहाँ अहिले चाहिँ लगभग सकिएको छ।
देशमाथि उठाउन देशमाथि उठाउन रगत होइन पसिनाले भिजायो देश, समारोही लहला हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै बनाऊ देश, श्रम गरौँ सबै बनाऊ देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। रमाइलो भयो। श्रमदाता हो तिमीहरू देश बनाउने भन्नेमा नाच्नुपर्छ। अब प्रिभियस वान,
यसरी चाहिँ निकै धेरैजना
अझै प्रिभियस वान, अझै एकचोटि प्रिभियस वान। ल, श्रमदाता हो तिमी हौ देश बनाउने भन्ने। ल
यसरी चाहिँ धेरैजनाको उपस्थिति रहेको छ ठुलो मात्रामा।
हो यो। ल, यहाँनिर यस्तो छोडिदिएको के अरे पत्रकार साथीहरूले यहाँ अगाडि हाम्रो श्रमदाताहरू नाचेको हेर्नु पर्यो।
अब नाच गान हुँदैछ दर्शकमान्यहरू भेडारमा।
खोइ को को नाच्ने, यता आइदिनुहोस्, यता आइदिनुहोस् पत्रकारहरू। मलाई भन्दा उता खिच्ने हो। अब त्यहाँ होइन, तलै नाच्ने हो, तलै नाच्ने हो, त्यही हो, बाटैभरि नाच्दा पनि हुन्छ।
यसरी दर्शक महानुभाव, नाचगान सुरु भएको छ, यहाँले देखिरहनु भएको छ।
सबैको हात माथि, सबैको हात माथि,
यो हो नि त तरिका। बिहान यतिखेरसम्म खाना खानु भएको छैन सायद उनीहरूले, र उहाँहरू यति जोसका साथ नाचिरहनु भएको छ। धरानको यो एउटा अभियान, धरानको यो एउटा श्रम अभियान यहाँले देखिरहनु भएको छ।
सबै नाच्नु है।
भेडेटार आइपुगेर यसरी श्रमदाता छमछमी नाचिरहनु भएको छ दर्शक महानुभाव। र सडकको फोहोरहरू टिप्दै टिप्दै आउनु भएको छ। बाटोभरि सडकमा फोहोरका चाहिँ बोराहरू राखिएका छन्।
खोइ त नाचेको देख्दिनँ त। सबैजना नाच्नु न, के लजाइरहेको? लाजने मान्छे पछि पर्ने हो नि। सबै नाच्नु। हो त्यसरी। अझै आधी पनि नाचेको छैन, पल्लो छेउतिर नाच देख्दिनँ त म।
यसरी झुरमुरुँदैछ धरान, यसरी अगाडि बढ्दैछ दर्शक महानुभाव।
ननाच्नेहरूले चाहिँ ताली बजाउनु है, ननाच्नेहरूले ताली बजाउनुहोस्। छाती भरि देशको विश्वासले, छाती भरि देशको विश्वासले, अटल पनि सलाम तिम्रो सङ्कल्पलाई, अटल पनि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ, सबैलाई जगाउने तिमी नै हो, यो देश बनाउने तिमी नै हो, यो देश बचाउने तिमी नै हो, यो देश बनाउने तिमी नै हो। कस्तो लाग्यो? अब चाहिँ अरू गीतहरू पनि नाच्नु होला। Thank you so much.
सम्पूर्ण श्रमदाताजीहरूले ध्यान दिनुहोस्। सम्पूर्ण श्रमदाताजीहरू तपाईँको लन्च ब्रेक यहीँ हुन्छ, लन्च तपाईँको यहीँ आउँदैछ। अबको 10 मिनट आइपुग्छ साथीहरू, सबैले जानकारी गराउन चाहन्छु। धन्यवाद। फेरि पनि श्रमदाताज्यूहरूको लन्च ब्रेक यहीँ हुन्छ, यहीँ आउँदैछ 10 मिनटपछि। Thank you so much.
दर्शक महानुभाव, यसरी चाहिँ श्रमदाताहरू धरानको आँपगाछी नजिकबाट श्रमदान गर्दै आउनुभएको हो र त्यहाँबाट उहाँहरू श्रमदान गर्दै फोहोर टिप्दै यहाँसम्म आइपुग्नु भएको छ। र आज यहाँ अहिले चाहिँ खाना तयार भइरहेको छ, खाना ल्याउँदै हुनुहुन्छ र भेडेटार स्काई वाक नजिक हामी आइपुगेका छौँ। यो निकै ठुलो जमात छ दर्शक महानुभाव। यतिखेर चाहिँ भेडेटारको यो रमाइलो नाचगान श्रमदाताहरू यहाँ आइपुग्नु भएको छ। यतातिर देखिरहनु भएको छ स्काई वाक पूर्वको एउटा पर्यटकीय आकर्षणको केन्द्र बनेको छ। यो क्रममा अर्को केन्द्र हुनुहुन्छ यहाँ म्याक्स टिमको लिडर म्याक्स दाई। दाई नमस्कार, आराम हुन्छ दाजु?
नमस्ते, आरामै।
दाजु, यो मेयर हर्क साम्पाङको अभियानमा म्याक्स टिमको छुट्टै पहिचान बन्यो, के पो भयो त यो?
यो खै के भन्नु हो, मेयर साहबले रेला गर्दा गर्दै म्याक्स टिम भन्नुभएको, अहिले त एउटा पैसा नै बनेर आयो। ठिक छ, रमाइलो छ। एउटा हामी जल्दा बल्दा म जस्तै खतरा खतरा चाहिँ 8-9 जना छौँ, तर टिममा चाहिँ धेरै नै छौँ।
कतिजना हुनुहुन्छ तपाईँहरू? जो
तर अहिले जलिरहेको चाहिँ दल भइरहेको चाहिँ 8-9 जना हुन्छ होला।
तपाईँको चाहिँ टोटल टिममा चाहिँ लगभग 30 पुग्नुहुन्छ?
छैनौँ, 19-20 जना छौँ।
अलिक पुग्दैन, तर यो टिमले स्पेसल्ली दाइ बाटोमा ढुङ्गा देख्यो भने बोकेर लैजाउँ भन्छ बाइकमा,
त्यो चाहिँ होइन, त्यो चिल्लो खालको ग्याबिङमा लाउँदा माथिबाट ठ्याक्क थिच्दा मिल्ने खालको चाहिँ हाम्रो उदय सरले नि म्याक्स सर यो ढुङ्गा त बोको बोको लाग्यो भन्नुहुन्छ क्या। त्यो चाहिँ
भनेपछि त्यस्तो खालको एउटा चाहिँ माहौल बनेको छ होइन?
एकदम रमाइलो माहौल छ हाम्रो होस्।
कस्तो लाग्छ म्याक्स दाई, तपाईँहरू यसरी हिजो यो अभियानमा हिँड्दाखेरि एउटा एक प्रकारको मेयर एक्लै भाषण गरेको, एक्लै हिँड्दै गरेको अवस्था, आज यो मेयरको पछाडि यत्रो ठुलो मानिसहरूको भिड देख्दा
अब यस्तो हो, अब एउटा मेयरको त नामै काफी छ नि त। अब हर्क साम्पाङ नभएर अवतारी साम्पाङ बनाइदिइसकेका छन् जस्तो लाग्यो, सुनेको थिएँ मैले होइन।
है, श्रम पिता भन्छन्।
अनि एउटा श्रम पिता त छँदैछ होइन, त्यो पनि अवतारी साम्पाङ भनेर चाहिँ अस्ति एउटाले भन्दै हुनुहुन्थ्यो।
हजुर,
अब त्यो अवतारी मान्छेसम्म त्यसै पनि झुन्ड त आउने भएन। त्यसैले
अर्को कुरा, अब यो टिममा इन्भल्भ भएपछि म्याक्स दाईको पहिचानै छुट्टै भयो। म्याक्स राई हो, मेघ बहादुर राई,
मेरो खास ओरिजिनल नाम चाहिँ मेघ बहादुर राई हो। फेसबुकमा म्याक्स राई भएकोले मेयर साहबले पनि त्यो म्याक्सजी म्याक्सजी भन्नुभयो है। उहाँले पनि एकपल्ट प्रनाउन्स गर्दाखेरि म्याक्सजी भन्नुभयो। तपाईँ खास ओरिजिनल चाहिँ मलाई पनि थाहा छैन, मेघराज राई होला, तर म म्याक्स नै भनेर चिन्छु भन्नुभयो। त्यही हुँदै हुँदै म्याक्स भन्दा पनि पछिबाट लु म्याक्स टिम यता आउनुहोस् भन्नु, त्यही हुँदा हुँदै म्याक्स टिमै भइदियो, म्याक्स टिम बन्यो।
यसरी बन्यो म्याक्स टिम। अब म्याक्स दाई, जस्तै आजको सरसफाइ अभियानको क्रममा आउँदाखेरि बाटोमा देखिएका दृश्यहरू, बाटोमा जुन अवस्था थियो अलिकति बताइदिनुहोस् न।
त्यो थियो। अब हामीले अघिल्लो त्यस 2-3 दिन चाहिँ माथि तल चाहिँ ग्याबिङ वाल लगाइयो, जहाँ चाहिँ करिब करिब 16 लाखमा ठेक्का लागेको ग्याबिङ वाल के अरे थियो होइन।
3 दिनमै
त्यो 3 दिनमा सकाइयो त्यो ठेक्कालाई छाडेर श्रमदानबाट भने। त्यो पछाडिको श्रमदान कहाँ गरौँ भन्ने विचार गर्दा गर्दै मैले चाहिँ केही सुझाव पनि दिएको थिएँ मेयर साहबलाई। हामीले 15को त्यो चाहिँ नि एउटा पुल छ जो चाहिँ नि माथि बगरकोट पुल, त्यो पनि त्यही अवस्थामा छ, त्यसलाई पनि हेर्नुपर्छ है भन्ने गर्दा हुन्छ, त्यसलाई पनि हेर्दै जाउँ न भन्नुभयो नि। यसलाई चाहिँ होइन फेरि त्यो सरसफाइ पनि गर्नुपर्छ एउटा चाहिँ भन्ने कुरो।
बगरकोट पुल भनेको 5 नम्बर जाने बाटो।
अझै 5 नम्बर र 15 र 5को त्यो जोड्ने पुल छ, त्यो पुल पनि अलिकति यो पहिरोले छेदविछेद जस्तै बनाएको छ, त्यसलाई पनि हामीले हेर्नुपर्छ अवश्य पनि।
हजुर,
र अनि त्यो नगरिकन अहिले चाहिँ यता आउने क्रममा के भयो भने धेरै फोहोरहरू थिए कि त्यहाँ चाहिँ फोहोरहरू कस्तो देखियो भने तल तल जाली लगाइयो, त्यहाँ दिसापिसाब अलिक मासतिरको छेउमा केही दिसापिसाब गरेको पनि भेटियो।
म्याक्स दाई र म कुराकानी गर्दै थियौँ, तल्लोपट्टि प्रसादजीले ठुलो गीत बजाइदिनु हो, डिस्टर्ब भयो दाइ,
ठिक छ, केही छैन।
रमाइलो छ।
गीत पनि चाहिन्छ हामीलाई, गीतले पनि हामीलाई हौसला दिन्छ, एनर्जी बनाउँछ, त्यही हो।
हजुर दाइ, बाटोमा के थियो फोहोरको अवस्था?
फोहोरको अवस्था अलिक अवस्था खतरै थियो त्यहाँनिर चाहिँ। अब विशेष गरी यो गाडीमा चढ्ने यात्रुहरूले होइन पानीको बोतलहरू पानी पिसकेर फालेकोहरू, लेसको खोलहरू, अब भोला त जताततै छँदै नै छ, त्यो त भन्ने कुरै भएन।
हजुर,
त्यो धेरै मात्रामा चाहिँ पानीको बोतल होइन, लेसको खोलहरू, अनि यो कतै न कतैबाट यो कुन क्षेत्रबाट हो, धरानबाटै हो कि भेटातिरबाट त्यो बोरामा प्याकिङ गरेर चाहिँ क्या त्यो फोहोर लग्यो अनि त्यो फालिदियो के।
ए बाटो किनारमा।
त्यो किन त्यो पनि भेटियो। त्यो त पुरै ठुल्ठुलो बोरामा चाहिँ नि 1 क्विन्टल जाने बोरामा पक्का मुख बाँधेर फालेको चाहिँ नि बोतलहरू, त्यो फोहोर कपडाहरू होइन, तीहरू पनि देखियो।
ओहो,
त्यस्ता चाहिँ नगरिदिनु भए राम्रो हुन्थ्यो चाहिँ नि, तपाईँ हाम्रै बाटो हो त्यो जस्तो लाग्छ।
हजुर,
तपाईँको रुमाल झऱ्यो होला।
म्याक्स दाइ, अब यो एउटा चाहिँ कस्तो भने यो अभियान यसरी गर्दै आउँदाखेरि बाटोमा कोही कोही देख्ने रोकेर पनि हेऱ्यो होला, कोही कोहीले के भने प्रतिक्रिया पनि देख्नुभयो नि अलिअलि।
त्यो कुरोमा अगाडिबाट म आफै थिएँ एउटा चाहिँ एज अ स्वयंसेवकको रूपमा। त्यसो गर्दा गाडी स्लो गर्नुहोस् है भन्दै गर्दाखेरि एकजना ठुलो गाडीकै बिचरा कन्डक्टर हो, खलासी हो, उहाँको बुद्धि नै त्यति होला, भातेहरू पनि भने सुनियो है।
ओहो,
त्यो आवाजले चस्स मन त छुयो, तर के प्रतिक्रिया दिनु, उहाँको बुझ्ने शक्ति, उसले बुझ्ने शक्ति, सम्झने शक्ति त्यति नै भएको नाताले त हामी यति पछाडि परेका छौँ त होइन।
ए सुन्नुभयो तपाईँले है?
सबै कुरो चाहिँ एउटा
नभए ऊ पनि गाडी चलाउने, गाडीमा गाडीको कर्मचारी कमसेकम सफा राख्नुपर्छ है भनेको भए होइन?
त्यो त राम्रो हुन्थ्यो होइन। तर एक्कासी बिस्तारै जानुहोस् है भन्दै गर्दा मुलुक्क हेरेर भातेहरू चाहिँ भन्ने आवाज निकाल्नुभयो। ठिक छ, हामी खुसी छौँ, उहाँलाई पनि धेरै धन्यवाद, उहाँले यति बुझ्नुभएछ। तर भोलि उहाँले बुझ्दै जानुहुन्छ कि यो कुराहरू बिस्तारै आउँदाखेरि उहाँलाई आफै ओहो मैले यो समयमा यसो भन्थेँ, यस्तो हुँदो रहेछ भन्ने कुरो आफै ज्ञान आउँछ जस्तो लाग्छ मलाई।
अब कहिले चेतना आउने क्या मान्छेमा
आउँछ, बिस्तारै आउँछ, आउँदै जान्छ। यो के छ भने चेतना नआउनु कारण चाहिँ के हो भन्दाखेरि अब एउटा स्वतन्त्रबाट आउनुभएको मेयर छ, उहाँको चाहिँ नि नेतृत्वमा हामीले प्रयास गरिरहेका छौँ नि त। तर यो चाहिँ नि प्रयासलाई धमिलाउनको लागि दलीय प्रणालीले पनि त्यति सहयोग गरेको छैन कि धमिलाउनलाई खोजिरहेको छ कि।
है?
हामी सफा गर्दै आउँछौँ, उनीहरूको फालिदिन्छ।
के गर्छन् यिनीहरूले भने?
उनीहरू त हामीले गरेको सफा बनाएको ठाउँलाई धमिलाउनै छ नि त होइन। हामी जति फिल्टर गरे पनि उनीहरूले चाहिँ माथि ती फोहोर लगाइदियो भने धमिलै जान्छ। त्यो अवस्था हो जस्तो पनि लाग्छ। सबै चाहिँ नि तर धरानी जनता, हामी दल हेर्ने होइन, हामीले जाति हेर्ने होइन, हामी पार्टी हेर्ने होइन, तर समग्र विकासमा लाग्यौँ भने यो त्यति ठुलो समय लाग्छ जस्तो लाग्दैन।
जस्तै पछिल्लो धरानको एउटा धरान उपमहानगरपालिका जनताले बनाएको एउटा आराधना, तपाईँको टिम म्याक्स टिमले ग्याबिन लगाएको आराधना हस्तान्तरण कार्यक्रममा जुन चाहिँ मूर्तिकार रोजन राईले प्रत्येक वडामा वडा अध्यक्षले चिठी पुर्याउन लागेको मैले मेरो आँखाले खुद देखेको छ है। तर हिजो तपाईँले एउटा वडा अध्यक्ष देख्नुभयो,
त्यहाँ बिचको त हुनुपर्थ्यो अनिवार्य रूपमा, मेरो बुझाइमा बिचको हुनुपर्थ्यो।
किनभने उसको वडा हो नि त होइन,
त्यो संरक्षण गर्दाखेरि आराधन पूर्वपट्टिको ग्याबियन वाल लाउँदाखेरि उहाँकै समन्वयमा, उहाँकै विशेष होइन भूमिकामा चाहिँ बिचकै हो त्यो गरेर गरेको।
प्राविधिक पनि बिचकै हो
जुन वालले चाहिँ त्यो आराधन बचाएको छ र उहाँको एरिया भएकोले अरू आउनु भएन, अलग ठाउँ होला, कति काम विशेष आउनु भएन, कति केले आउनु भएन, तर बिचको आदरणीय दाजु चाहिँ आउनु पर्थ्यो जस्तो लाग्थ्यो। उहाँलाई पनि नदेख्दा चटक्क मन चाहिँ दुखेकै छ।
है। खासमा यो अभियानहरूमा वडा अध्यक्षहरूको अनुपस्थिति लाई चाहिँ तपाईँ म्याक्स टिम कसरी लिनुहुन्छ?
यस्तो हो, उहाँहरूलाई अब पनि होला, अब वडाध्यक्षहरू स्वस्फूर्त उहाँहरूलाई नराम्रो भन्न सक्दिनँ, तर उहाँहरूलाई पनि माथिबाट होइन सबै दलीय सम्बन्ध भएकोले चेन अफ कमान्डमा बस्नुपर्ने अवस्था हुन्छ होला होइन। जस्तै चारको धनबहादुर राईजीलाई हेर्दै पनि उहाँ त्यति हामीलाई सम्झना सघाइराख्ने मान्छे पछिबाट आउनु छोड्नुभयो। त्यो के भन्दाखेरि तपाईँ हामीले बुझेकै कुरा हो। त्यस्तै पर्छ होला। जस्तै अस्ति मैले 8 नम्बरको धन सरलाई पनि भेटेँ, त्यति बेला उहाँ र मेरो चिनजान थिएन, अनि मैले सोद्धा म अध्यक्ष हुन्छ नमस्कार गरियो, तर मैले एउटा कुरा निकालेँ उहाँलाई।
हजुर।
कुनै समय हर्कजङ एभेन्स ज्यूले चाहिँ उहाँहरू सबै वडाध्यक्षज्यूहरूलाई चाहिँ नि माथि हिलेमा लगेर एउटा होटलमा लगेर सबै एउटा मिति नलेखिएको राजीनामा पत्रमा साइन गराउँदै गर्दाखेरि साइन नगर्ने व्यक्तिहरू 4 नम्बरको अध्यक्षज्यू, 8 नम्बरको अध्यक्षज्यू, 15 नम्बरको अध्यक्षज्यू, 13 नम्बरको अध्यक्षज्यू हुनुहुन्थ्यो के।
ओहो ओहो, ए भने त्यो त्यस्तो हो है।
त्यति बेला हामी यति खुसी भएको थियौँ कि त्यहाँ चाहिँ त्यो मिति नतोकिएको चाहिँ नि राजीनामा पत्रमा साइन नगर्ने व्यक्तिहरू 4 जना हुनु वडा अध्यक्षज्यूहरू। उहाँको माथि यति सम्मान थियो, अझै पनि सम्मान छ।
ओहो,
त्यो कुरा पनि उहाँलाई भन्दाखेरि उहाँले मुसुक्क हाँस्नुभयो, उहाँले बुझ्नुभयो होला कि मेरो बारेमा केही बुझ्दो रहेछ भन्ने कुरो बुझ्नुभयो होला। अनि उहाँलाई आदर सम्मान गरियो। उहाँले त्यो ग्याबिङ वालमा खेल्नुभएको भूमिका होइन, हामीसँग गर्नुभएको मिठास कुरोहरू होला, उहाँले ढुङ्गा बोक्नु भएन होला, तर अध्यक्ष जस्तोमा त्यहाँ आएर उभिदिनु पनि ठुलो कुरो हो के हो।
बिहानदेखि बेलुकैसम्म उभिनु होइन?
अनि चाहिँ नि आफ्नो चाहिँ नि इन्जिनियर साहबलाई ल्याएर अगाडि राखेर काम कस्तो हुँदै हामीसँग समन्वय गर्नुहुँदा साह्रै गजब लाग्यो। उहाँलाई त हार्दिक नमन गर्न चाहन्छु।
ओहो, होइन म्याक्स दाइ, अब अचम्म लागेको चाहिँ जो पार्टीले अध्यक्षहरूले दायाँ बायाँ गर्छन् भनेर ब्ल्याङ्क पेपरमा हस्ताक्षर गरेर राजीनामा पत्रको लागि सिग्नेचर गर्न लाए है।
त्यसमा नगर्ने चाहिँ 4वटा वडा हुन् कि
15, 4, 8।
13, 8,
ओहो, यस्तो अवस्था भएपछि अब धरान त्यही भएर पनि दलहरूले चाहिँ यो अभियानलाई साथ नदिएका रहेछन् है।
त्यही बुझिन्छ। मेरो बुझाइ चाहिँ त्यही छ।
अब यसरी जुन साथ नदिँदा नदिँदै पनि आज विभिन्न अभियानहरू सफल भइरहेका छन् होइन। जस्तै श्रम संस्कृति पार्कभित्रका अरू पार्कहरू यस्तो मजाले बन्दै गइरहेका छन्, हस्तान्तरण भइरहेको छ, तर त्यही पार्क लिन पनि चाहिँ उहाँहरूलाई चाहिँ कार्यपालिका बैठकमा लफडा हुन्छ। के भन्नुहुन्छ यो विषयमा?
त्यो यस्तो पनि होला,
जनताले बनाएर बुझाउँदा पनि
अब श्रमबाट बनाइयो, सम्पूर्ण धराने जनता देश विदेशबाट आएको सहयोगले त्यो पार्कहरू बन्यो, त्यही भएर धरान त्यो पार्क चाहिँ नगरमा गयो। तर उहाँहरूको विचार 20को पार्क 20 वडालाई जानु पर्थ्यो कि त बा, होइन? त्यहाँको पूर्ण चाहिँ नि स्वामित्व 20 वडालाई जानु पर्थ्यो भन्ने सोच पनि होला उहाँहरूको बा, त्यो पनि हुनसक्छ। तर के छ भने 20 वडामा गए पनि धरान नगरमा जाँदा के भयो त, होइन र? चाहिँ नि त्यहाँ गएको बजेट 20लाई पनि त पुग्छ, 15लाई पनि पुग्छ, सबैलाई पुग्ने न हो, होइन र? हामीले हिजो चाहिँ नि मेयर हर्क साम्पाङज्यू चाहिँ नि युकेमा हुँदाखेरि 2 शनिबार सदु खोलाको ढुङ्गा कहाँ जम्मा गऱ्यौँ? साबुन फ्याक्ट्रीमा गऱ्यौँ। पहिलो शनिबार 75 ट्र्याक्टर गऱ्यौँ, दोस्रो शनिबार 65 ट्र्याक्टर गरियो। तर त्यो ढुङ्गा हामीले कहाँ राख्यौँ?
कसरी काम लाग्यो त होइन?
कहाँ राख्यौँ भन्दा 20मा राख्यौँ नि। तर त्यो 20को लागि मात्रै थिएन क्या त्यो ढुङ्गा। अहिले आएर 8 र 19को बिचको पुल जोड्नेमा हामी लगायौँ त नि, होइन र? भोलि आवश्यक पर्दा हामी बगरकोटको पुलमा पनि त्यही ढुङ्गा ल्याउन सकेको छ भने, होइन र? हामी यसरी जाने हो कि हामीले कुनै पनि वस्तु स्टोर गर्ने, स्टोर गरेर कहाँ आवश्यक पर्यो त्यहाँ पुऱ्याउने हो कि त्यो हामी धरानभित्र, बाहिर होइन। त्यही अब त्यो चाहिँ नि जस्तै आरा धरान त्यो समक्ष त्यो एरियाबाट उठेको पैसा रकमहरू पनि त नगरपालिकामा जम्मा भएपछि आवश्यक अनुसार सबै वार्डमा लान सकियो नि त। इभन 20मा पनि पुऱ्याउन सकिन्छ, विकास 15मा पनि पुऱ्याउँछ, आचारमा पनि पुऱ्याउन सकिन्छ, होइन र? त्यो नजरले हेर्ने हो भने त्यति ठुलो कुरो जस्तो लाग्दैन।
तर धरान कस्तो भइदियो भने म्याक्स टिमको यस्तो चर्चा हुन्छ मेयरको अभियानमा, यो भित्र चाहिँ केही अरू समूह पनि हुनुहुन्छ, तर पनि होइन, तर पनि राजनीतिक दलहरू धरानका वडाध्यक्षहरू सबै मिलेर काम गरेको भए अहिलेसम्म कस्तो हुन्थ्यो र म्याक्स दाइ
धेरै धेरै राम्रो, धेरै यसरी चाहिँ पहिल्यैदेखि राजनीतिक दलहरू मेयरसँग चाहिँ सम्झौता गरेको भए अझै हामी अगाडि जान्थ्यौँ। हामी धेरै अगाडि बढेका छौँ र त्योभन्दा धेरै अगाडि बढ्थ्यौँ। हामीलाई त चाहन्छौँ कि वडा, मेरो वडा 15मा वडा अध्यक्षज्यूले लु है हामी श्रमदान गरेर यो बनाउँ भनिदिए हुन्थ्यो। त्यसको बरु चाहिँ नि अगाडि भूमिका मै खेलिदिन्थेँ होला, होइन? मैले बुझेको जाने काम गर्नु नेतृत्व भूमिका मै हुने भइदिन्थेँ होला, तर खै भन्नुहुन्न। हामीले खोजिरहेको छौँ, आशा गरिराखेका छौँ।
है? र अर्को कुरा चाहिँ जस्तै पछिल्लो समय आएर धरान यो हिसाबमा अगाडि बढिरहेको छ, तर पनि अभियानहरू सफल भइरहेका छन्। सुम्निमा पारङ प्रतिमा निर्माणको सहयोगार्थ युकेबाट त्यत्रो धेरै सहयोग रकम चाहिँ मेयर साहब मार्फत आइपुगेको छ होइन। अब अरू त्यसरी नै भइरहेको छ। हेर्नुहोस् त, श्रम अभियानमा तपाईँ हामी यसरी कुराकानी गर्दै गर्दा यो दृश्य देखिनुहुन्छ नि, यति धेरै खानाको लाइनमा। यो खानाको पनि क्या म्याक्स दाइ, मासु र भात खान श्रमदाता जान्छन् भन्छन् क्या,
यो यस्तो छ, अब मासु र भात प्रायः खाएकै छौँ होला, तर कसरी खायौँ भन्दाखेरि यो न त नगरपालिकाको बजेटले खाएछौँ, न त वडाको बजेटले खाएछौँ, न त पार्टीले खाएछौँ, न त मेयरकै मेयर कोषबाट खाएछौँ, न त मेयरको जेबको खाएछौँ।
न त पार्टीकै
यो भनेको श्रम गर्न आउन नपाउने जो विदेशमा व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पालै पालो खुवाउनुहुन्छ कि त्यो उहाँको समय आउनलाई 2 हप्ता 3 हप्ता कुर्नुहुन्छ, कुरेर खुवाउनुहुन्छ, होइन? त्यो तरिकाले खुवाइराख्नु भएको छ। श्रमदानमा आउन नपाउने व्यक्तिहरूले मैले आउन पाइनँ ल है, मैले यति सहयोग गरेँ भन्ने दिएको पैसाले चाहिँ नि खाना खुवाउनु भनेर खुवाएको हो। त्यसमा पनि तपाईँहरूको आँखा नलागिदिए हुन्थ्यो भन्छु म चाहिँ।
है,
आउनुहोस् न, तपाईँहरू पनि आउनुहोस्, काम नगर्नुहोस् न, डबल हामी एक खान्छौँ तपाईँलाई 2 दिन्छौँ,
कामै नगरे पनि खानु पाइहाल्नुहुन्छ है।
त्यो हुन्छ। हामीलाई त यो श्रमदान गर्नुले आत्मसन्तुष्टि भइराखेको हुन्छ, खानै पर्छ भन्ने छैन। मलाई भोकै लागेको छैन, धरान उहाँबाट हिँडेर आइयो गरेर आइयो, तर भोक लागेको छैन, काम गरियो, मजा छ कि, सन्तुष्ट छ कि।
है 14-15 किलोमिटर आइसक्यो।
हामीले गरेको कामहरू नि संसारमा चाहिँ यति सबले चाहिँ मन पराइदिनु भएको छ, धरानमा पनि मन पराइदिनु भएको छ, नपरा होइन, तर बाहिर निक्लिन सक्नुहुन्न, बोल्न सक्नुहुन्न, किनभने उहाँहरूलाई चाहिँ पार्टीको लगाम छ।
त्यो लगाम खोल्न सक्नु भएको छैन। तर त्यो लगाम नखोलेसम्म धरान विकास हुन धेरै गाह्रै पर्छ। विकास त हुन्छ, ढिलो हुन सक्छ।
भनेपछि पार्टीको लगाम छोडेर आउनु पर्यो, जनताले स्वीकार्छ।
त्यही त, पार्टीको लगाम छोडाउनुहोस्। पार्टीले त के हो भन्दाखेरि टिकट दिने हो के, तर त्यो तपाईँलाई दिएको पार्टीले दिएको टिकटको ठाउँमा पुर्याउने त धराने जनता हो नि त। तपाईँले धराने जनतालाई खुसी बनाउनुपर्छ कि जबसम्म तपाईँको धराने जनता खुसी हुँदैन तपाईँले भोट पाउनु, भोट नपाए जित्ने कहाँबाट? सवाल त्यहाँ आउँछ नि, हैन?
हस् दाइ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै मैले म्याक्स टिमका लिडर म्याक्स राई दाईसँग मैले कुराकानी गरेँ श्रम अभियान र श्रमदानको बारेमा। र वास्तवमै भन्नुपर्दा धरानमा मेयर हर्क साम्पाङको श्रम अभियान यसरी अगाडि बढिरहेको छ। यो अभियानले एउटा निकै राम्रो रिजल्टहरू दिइरहेको छ, तर पनि अझै यसको चाहिँ घरिघरि विरोधहरू हुन्छ, घरिघरि आलोचनाहरू हुन्छ। र यो सँगै म्याक्स टिम एउटा छुट्टै एउटा टिम हो। यो टिम चाहिँ अत्यन्त गजबले मेयर हर्क साम्पाङकै सपोर्टमा रहेर उहाँकै अभियानमा सक्रिय रहेर चाहिँ काम गरिरहने एउटा टिम, र त्यो टिम अहिले निकै यो समूहमा चर्चित छ। यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव, हामीले अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज आँपगाछीबाट सरसफाइ, सडक सरसफाइ गर्दै गर्दै भेडेटारको स्काई वाक अगाडिसम्म आइपुगेर खाना खाइरहेका छन् यतिखेर श्रमदाताले। यो दृश्य देखाउँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।